हेलो, जय मसीह, स्वागत छ मेरो च्यानलमा। र आज म तपाईहरुको अगाडि फेरि पनि आइराखेको छु। विशेष गरिकन आज मेरो स्पेशल केही पनि छैन है। आज म विश्रामको दिनको बारेमा तपाईहरुको अगाडि सानो कुरा लिएर आइराखेको छु। प्रस्थान 20:8 मा लेखेको छ, विश्राम दिन पवित्र मान्नुपर्छ भनेर याद राख भनेको छ। हुनु चाहिँ आइतबारलाई चाहिँ विश्राम दिन त भन्दैन बाइबलले भनेअनुसार, तर हामी सिक्किम राज्यमा, हाम्रो भारत देशमा चाहिँ आइतबार नै हामीले चर्च लाग्ने गरेको छौँ है। आइतबार हामी चर्चमा जाने गरेको छौँ। कतिवटा कन्ट्रीहरूमा आइतबारै जान्छ अनि हाम्रो नेपालमा शनिबारको दिन सेवा लाग्ने गर्छ है, चर्च लाग्ने गर्छ। र हुनु चाहिँ हप्ताको पहिलो दिन भनेर चाहिँ बाइबलमा लेखेको छ। र हामीले यता चाहिँ है आइतबारै पहिलादेखि नै आइतबारै सेवाकाई जाने हाम्रो एउटा चलन रहेको कारणले गर्दाखेरि आइतबार चाहिँ हुनु चाहिँ एउटा बिजयको दिन हो। र भए पनि आज लकडाउन छ, यति बेला चर्चहरू धार्मिक स्थलहरू कुनै पनि खुलेको छैन। एकदमै हामी घर घरमा बसिराखेको छौँ र तपाईँहरू जति पनि घरमै बसिराख्नु भएको छ र घरमा बसेको छ, पास्टरले देख्दैन, चर्चको लिडरहरूले कसैले पनि देख्दैन भनेर चाहिँ आफ्नो समयलाई घरमा बर्बाद नगर्नुहोस् होला। आजको दिन लुगा धुने समय होइन, आजको दिन लामो सुत्ने समय होइन, आजको दिन चाहिँ हामी हाट बजार घुम्ने समय होइन हो। हामी जानुपर्छ, तर हामीले समयको म्यानेजमेन्ट गर्नुपर्छ र पहिला कुरा चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने हुन्छ। अघि मैले भने प्रस्थान 20:8 पदमा पवित्र दिन चाहिँ है मान्नुपर्छ भनेर याद गर भनेको छ, विश्राम दिन पालन गर्नुपर्छ भनेर चाहिँ याद गर भनेको छ है। र आजको दिन एकदमै परमेश्वरको दिन हो र उहाँकै महिमा होस् है। हामीले समयको म्यानेजमेन्ट गरौँ, हामीले क्यालकुलेट गरौँ कि हामीले कुन समय परमेश्वरलाई दिनुपर्ने हो। हामीले सेवाकाईभन्दा पछाडि हामीले परमेश्वरलाई है, हाम्रो सेवाकाईभन्दा पछाडि चाहिँ हामीले जे पनि गर्न सक्छौँ है। बजार हाट हामी विभिन्न आफ्नो आफ्नो कामहरू हामी गर्न सक्छौँ, तर एकदमै है आशिषमय बन्नुहोस् होला, आज्ञाकारी बन्नुहोस् होला परमेश्वरमा। अनि हामी मात्र होइन, तर हाम्रो पुस्ताहरूको लागि पनि हामीले प्रार्थना गरौँ अनि हाम्रो देशलाई बचाउँ है। हामी परमेश्वरमा आज्ञाकारी हौँ अनि अब चाहिँ हामीले लिएर जानुपर्ने केही पनि कुरा छैन। उहाँबाट आज्ञाकारी भएर है हामीले उहाँको आशिषलाई प्राप्त गर्नु बाहेक चाहिँ आज हाम्रो जीवनमा केही पनि छैन। र परमेश्वरलाई महिमा होस्। र समय भइसकेको छ र हामी पनि अब आफ्नो कोठामै बसेर हामी सेवाकाई गर्न लागेको छौँ र हामी सबैजनाको लागि प्रार्थना गर्नेछौँ, देश विदेशको लागि, आफ्नो राज्यको लागि। र तपाईँहरू पनि त्यसरी नै गर्नुहोस् होला। अनि आज म तपाईँहरूको अगाडि यही कुरा लिएर आइराखेको छु र सबैजनालाई जय मसीह छ। Bye bye.